आएको फाइदा ओन्ली 2 किलोमिटर, अघि म 4 किलोमिटर हुँदाखेरि आएको।
हजुरको नाम के पर्छ भन प्लिज? मेरो डान्छे। डान्छे के हो?
Hi guys, welcome back to my channel. म तपाईँहरूको प्यारी प्रियाना अनि आज हामी जाँदैछौँ हाइकिङ with my friend. तर किन हो यो पानीले मलाई धोका दिन्छ जस्तो लागिरहेछ। Let's go with me. So मेरो साथमा हुनुहुन्छ आज एकछिनै कस्तो प्लेन उडेको। सो अहिले चाहिँ हामी जाँदैछौँ hiking with my friend. Hi, it's me Safalta.
Hi, my name is Dora.
कोटेश्वरबाट चाहिँ हामी माछापोखरीको गाडी चढ्छौँ। माछापोखरीबाट अनि अलिकति त्यहाँ आर्मी ब्यारेक छ, अनि ब्यारेकबाट चाहिँ हामी हाम्रो हाइकिङ स्टार्ट हुँदैछ। Bye, let's see there. So अहिले चाहिँ हामी बस पार्क एरिया आएको छौँ, बस पार्कमा आएको छौँ, बस पस्दैछ। सो अनि के भयो भन्दा फेरि पानी पर्यो। You can see my लुगाहरू भिजिरहेको छ अनि पानी पर्यो। So much bad luck, so much bad luck. जहिले मलाई यस्तै हुन्छ। अहिले चाहिँ हामी फाइनली बसमा चढ्यौँ अनि जाँदैछौँ माछा पोखरीको तर्फ बस पार्क। त्यहाँदेखि चाहिँ हाम्रो हाइक सुरु हुन्छ।
यो चाहिँ अहिले हामी माछापोखरीबाट हाइकिङको लागि आर्मी ब्यारेक जान 15 मिनट लाग्दो रहेछ। अनि हामी चाहिँ जाँदैछौँ आर्मी ब्यारेकतर्फ। यो पछाडि देखिराख्नु भएको चाहिँ आर्मी ब्यारेकको टिकट काउन्टर हो। अनि यहाँ चाहिँ पर पर्सन 100 रुपियाँ, सार्क कन्ट्रीको हुनुहुन्छ भने चाहिँ 600, फरेनर टुरिस्ट हुनुहुन्छ भने चाहिँ 1000 रुपियाँ लिनु हुँदो रहेछ।
आउँछ बबाल मजा आउँछ जस्तो छ पानीमा भिजी भिजी हाइक गर्न। जाउँ है त, अब भित्र छिरौँ।
अनि चाहिँ हामी भित्र छिर्यौँ र एकदम पानी परिरहेको थियो। अनि हामीले चाहिँ एकदम होपलेस भइसकेको छौँ यहाँनिर। अब हाम्रो हाइक कस्तो हुन्छ, पानी परिरहेको छ, पानी परिरहेछ, त्यही पनि हामीले हार मानेको छैन। अब हामी पानी परे पनि हाइकिङ जाने नै हो जसरी पनि। यत्रो बाटो त आइसक्यौँ। ल हेर्नुहोस् है त कस्तो हुन्छ हाम्रो हाइक।
यो त किरा रहेछ, किरा किरा डान्स गरिरहेछ। यो बाटो चाहिँ हेर्न सक्नुहुन्छ कि यस्तो उकालो छ कि सिधै उकालो छ। अब चाहिँ जामाचो गुम्बा पुग्नको लागि 4 किलोमिटर रहेछ। अनि हामीले चाहिँ एक्स्ट्रा साथीहरू पनि भेट्यौँ बाटोमा, उहाँहरू दुईजना एक्लै हिँडिराख्नु भएको थियो नि, अनि कम जोइन अस भनिदिएको, अनि हामीसँगै हिँडिराख्नु भएको छ। अहिले यो चाहिँ लङकट बाटो हो, हामी त्यो नगएर हामी चाहिँ एडभेन्चर तरिकाले यो बाटो जाँदैछौँ। यो सर्टकट, यो फेरि एकचोटि चिप्ल्यो भने फेरि म यहाँ आइपुग्छु। सरी टु से, बट मेरो सास एकदम स्या स्या फ्या फ्या भइरहेछ अनि चिप्ली पनि रहेछ, यस्तो पानी परिरहेछ, त्यही माथि चिप्लिने बाटो हिँडिरहेछु म। मान्छेहरू त कति धेरै रहेछ क्या त्यहाँनिर। सो हामी त आधी बाटोमै थाक्यौँ, त्यो पनि सुकै पानी परिरहेछ अनि हामी चाहिँ हिँडिरहेछौँ। कस्तो टाइममा हाइक आएको हो कि हामी। के भयो तिमीलाई? सो यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ
जुकाले टोक्यो के हो?
जुकाले टोक्यो? छ?
कहाँ कुन साइडमा भन्दा
छैन होला।
छैन। भयो भयो। तपाईँ चाहिँ देख्न सक्नुहुन्छ कि यहाँनिर हाइक कपालहरूको लागि मात्रै होइन, ग्रुपहरूको लागि मात्रै होइन, फ्रेन्डसिप के अरे फ्रेन्डहरूको लागि मात्रै होइन, यहाँ फ्यामिलीहरूको लागि पनि छ कि।
फ्यामिली उयो अगाडि चाहिँ फ्यामिली छ,
हान्देऊ त।
फ्यामिली हाइक भइरहेछ हाम्रो अगाडि चाहिँ।
सो हामी पनि त्यो उहाँहरूसँग सँगै जानेछौँ, किनकि हामी तिनजना एक्लै भइरहेको छौँ, त्यही भएर हामी तिनजना पनि।
हामी त कता कतिवटा ग्रुपसँग मिसिसक्यौँ। कहाँदेखि आउनुभएको हजुरहरू?
तपाईँहरू दुईजनाको त एउटै स्टिक परेछ नि। Same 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 same. So अहिले चाहिँ हामीले
कतिवटा ग्रुपसँग मिसिसक्यौँ हामी।
अर्को ग्रुपलाई भेटेर अर्को ग्रुपसँग हिँड्दैछौँ। ला झऱ्यो, के झऱ्यो? सायद हामीले यो ग्रुपलाई टप्छौँ जस्तो छ। टप्नै पर्यो होइन अङ्कल?
उहाँहरू सरासरी हिँड्नु हामीलाई टप्नु त रेस्ट गर्नु भयो होला नि त, हामीले पनि
हो होइन, हामी त अघि कहाँ भेटेको जस्तो लागेको थियो, अर्कै अङ्कल क्या। हजुर ओके, पानी परेको बेला हाइकिङ आएछौँ है। तपाईँलाई थाहा थियो पानी पर्छ भनेर?
मजाले छाता लिएर आएको देख्दा थाहा हुँदैन र।
हामीले पनि ल्याएको छौँ। हामीले चाहिँ खास गरी पानी पर्छ भनेर चाहिँ आएको होइन।
हाम्रो आज सबैको बिदा भएर
हामीले चाहिँ सेफ्टीको लागि आज लेबर डे हो, अनि उसको छुट्टी थियो, सबैको छुट्टी, मेरो पनि छुट्टी थियो। त्यही भएर हामी चाहिँ प्लानिङ गरेर सबैको छुट्टीमा अब हाइक जाऊँ भनेर प्लानिङ गरेर आएको, तर प्लानिङले चाहिँ हामीलाई धोका दिएको हो कि।
ठिकै छ, रमाइलो छ। त्यति ठुलो पानी परेको छैन,
ठिक छ,
बिरामी चाहिँ हुनु भएन। ए कस्तो राम्रो हुन्छ यो।
म हेर म्याजिक देखाइदिन्छु गाइज, कत्रो ठुलो रहेछ।
कहाँ टिपिँदैन? आउ त यता रातो छ अरे प्रेरणा। कता?
कहाँ रातो किरा होला।
खै रातो भनेर सर्प भने। ओ कस्तो राम्रो, नाइस।
तर मैले देखेको मलाई दिनु।
म आहा हुँदैन त्यस्तो। उहाँ पनि छ, टिपिदेऊ त, उता डोरालाई टिपिदेऊ।
लाउ यो एकछिन एकछिन, अहिले दिन्छ के।
यो रेड
ए म म्याजिक देखाउँछु डोरा।
उहाँ पनि छ, टिप ल।
ल ल ल ल होइन यो ट्रिक गर्छ नि त।
ए म्याजिक हो, चिप्लेर हो सल्लाहको पातमा। अघि डोरा चिप्ले जस्तो बिचरा माया लाग्यो। म मजाले मैले मात्र देखेँ कि तिमीले चिप्लेको, तिमी चिप्लेको।
जहाँ गए पनि मेकअप गर्नु चाहिँ छोड्नु हुँदैन। ओ यो बहिनीहरूसँगै जाऊँ न हौ। सो अहिले बाटोमा चाहिँ हामी आउँदा आउँदै यो बहिनी युट्युबर रहेछ। तिम्रो के अरे युट्युब च्यानलको नाम भन त।
मेरो कञ्चन लभ CN7 सबैजनाले हेरिदिनु होला, मलाई माया गरिदिनु होला।
सो नानीहरू चाहिँ एकजना, दुईजना, तिनजना, चारजना आएको रहेछ। सो मेरो साथीहरू चाहिँ छोडिसक्यो, अनि मैले चाहिँ अर्कै ग्रुप जोइन गरिसकेँ। आज मैले मेरो साथीहरूलाई बिट्रे गरेँ है। केही छैन, साथीहरूलाई ल्याएको खाजा पनि अब बहिनीहरूको बारीबाट मसँग आएको फाइदा उठाऊ है, उठाऊ।
Thank you.
भाइ पनि आऊ। चौचौ खाएको मैले बिहानदेखि केही खाएको छैन
भए चाहिँ होला है, तपाईँले झुटो बोल्यो भने।
होइन, मैले चिया चाहिँ खाएको थिएँ अघि।
होइन, मैले त मासु र भात खाएर
केही नखाएको सास आउँदो रहेछ है, होइन अझै।
मैले खाएकै होइन। लास्टै पेटै घोच्यो कि
भाइ सक्यो। ल है ल, यो चाहिँ हाम्रो क्यामेराम्यानको लागि। डोराले चाहिँ यहाँ क्यामेरा भिडियो गरिरहेको छ, अनि
डोरा दिदीले चाहिँ के भन्छ अरे,
बिचरा डोराको आज हालत खराब हुने भयो। सो अघि मैले चाहिँ अघि मामा भुजिया दिएको थिएँ, अनि बहिनीले चाहिँ मलाई
मान्छे न्युज होला, म त टाइट लगाएर छु।
के हो यो, मैले तर यो चाखेको छैन, कस्तो हुन्छ?
स्न्याक स्कुल जाने बेला खाने थियो जस्तो हामीले।
कर भला हो भला भन्छ नि, कर भला त हो भला।
कर भला त हो भला, जिन्दाबाद।
अघि मैले मामा भुजिया दिएको, अनि नानीहरूले चाहिँ मलाई
सरहरूले आन्दोलन गर्नुभयो भने हामी पनि आन्दोलन गर्छौँ। क्लास 12 को एक्जाम हुनु पर्यो, मान्छेलाई पागल बनाएको कहिले कति गर्छ भन्छ कहिले गर्छ
ए 12मा हो तिमी? अनि
भने नि त्यसरी स्टुडेन्टहरूलाई पागल त बनाउनु भएन नि त।
उनीहरूको अहिले पोस्टपोन भइरहेछ नि त।
के थाहा हाम्रो बेलामा नि त्यस्तै पो पर्छ कि।
कतिमा हो तिमी अहिले?
11।
किलोमिटर, ओन्ली 2 किलोमिटर। अघि म 4 किलोमिटर हुँदाखेरि आएको, अहिले त only middle of the hiking.
टाइम कति भयो?
अब यत्रो बाटो हिँड्दाखेरि पनि भर्खर मिडल।
10:45, ठ्याक्कै 10:45 भएछ। 10:45मा चाहिँ हामी यहाँ आइपुग्यो भने चाहिँ हामी कति बजी पुग्छौँ र अब?
मेरो एक्सप्लेनेसन उता दिँदै हुनुहुन्छ।
I don't know guys है, अब कति बजी पुगिन्छ हामी मेबी।
फाइनली चाहिँ यस्तो दामी भ्यू देख्ने ठाउँ आइपुगेका छौँ हामी।
हजुर, बासै सारी गयो, आँसुसँगै दुःख झरे, खुसी भरिलाई सुस्तै।
यहाँ त बाटो बन्द रहेछ।
हटाइदेऊ न यो रुखसुख मगरको पलले ठोकिँदैन।
यताबाट यहाँबाट बाटो यो भत्केर यताबाट बाटो बनाएको रहेछ। कस्तो लापरवाही मान्छे।
मान्छे लापरवाही हो, नेचर लापरवाही हो। उचाल्नु सक्छ? सक्दैन साथी, ट्राई नगर। चढ्दैन त्यहाँ।
सकेन मैले निकाल्न। म अहिले त्यहाँ आर्मी ब्यारेकमा कम्प्लेन गर्छु।
बाबालाई भनिदिन्छु भन बरु,
बाबाले के गर्नु सक्नुहुन्छ होइन?
बाबालाई भनिदिन्छु भन।
यहाँ छाउनीमा मेरो एउटा अङ्कल चिनेको छ, Padam uncle, major Padam uncle. Uncle हेर्नु त त्यहाँनिर यस्तो भइरहेको रहेछ। यसो कुरा सुरा राख्नु पर्यो यस्तो तलको आर्मी ब्यारेक अङ्कलहरूसँग।
के खालको
यो के खालको रुख हो? यो मेरो बडी हो यार। तिमी रिसाई बसेको देखि पागल भइसके, मलाई आउँदैन पकाउने कसरी। के हो सफलता त पीडित देखिरहेको छु त म।
म जिन्दगी हाइकिङ आउँदिनँ अब।
हावा यति मुला हाइकिङ यो पनि त्यही पनि काठमाडौँ नजिकै।
तिमीलाई थाहा छ त मलाई कस्तो सास फेर्न गाह्रो हुने प्रब्लम छ भनेर।
बिस्तारै आऊ है, पकड त, खाँदै आउनु पर्यो। सासैहरू गयो त अनि मलाई रुगा लागेको जस्तो छ।
ए मलाई
खै कहाँ गयो सफलता? छिटो यहाँ उसलाई यहाँ आउनु आउनु दिनु। सो अहिले चाहिँ फाइनल्ली हामी चाहिँ गुम्बा आइसक्यौँ जस्तो लाग्दैछ, किनकि झन्डाहरू अलिअलि देख्न थाल्यो क्या।
झन्डै हिँड्दा छ। ए आइपुग्यौँ त लिटरली।
ए झन्डा देख्न थाल्यो। सो अहिले चाहिँ फाइनली हामी आइपुग्यौँ जस्तो लाग्दैछ मलाई, किन अलिअलि यत्रो जम्मै त हे यस्तो राम्रो टक टक। अहिले चाहिँ हामी फाइनल डेस्टिनेसनमा आइसक्यौँ। उनीहरूको फोटो राम्रो आयो अरे, त्यही भएर एक्साइटेड हुँदैछ। ल यहाँ त ऊ रहेछ, के भन्छ त्यो चढ्ने ठाउँ जस्तो, टावर जस्तो चढ्ने ठाउँ रहेछ। जमजम आइसक्यो। मेरो कपाल चाहिँ भित्र ल्याप्पै भइसक्यो, त्यही पनि मैले हिम्मत हारेको छैन। वा यत्रो यत्रो हिँडेर त यस्तो राम्रो भ्यू देख्नु तिमीलाई त हेभेनवाला फिल हुँदैन? सो म चाहिँ अब टावरतिर देखाउन जाँदैछु हजुरहरूलाई। यहाँबाट चाहिँ यस्तो दामी भ्यू देख्दो रहेछ। अनि उयो सैनिक बोर्डिङ जस्तो लागिरहेछ क्या मलाई यो बिचको।
त्यो खाली भएको
अँ, त्यो भक्तपुरको सैनिक हो होइन? अनि कहाँ छ टुडीखेल
ऊ त्यो टुडी खेल्छ, ऊ त्यो टुडी खेल्छ जस्तो देखिरहेको छ हेर न ऊ त्यो।
यो? अनि यतातिर
तर त्यो होइन टुडी खेल कहाँ टुडी खेल त ऊ धराना छेउतिर हो।
धरहरा कता छ?
ऊ पर ठिलिङ म अन्ध भएर पनि देखिरहेको छु ल।
ए अँ, यो भक्तपुर होइन, यो भक्तपुर होइन। त्यसो भए कहाँ यो सैनिक स्कुल होइन भक्तपुर?
त्यो लाली गुराँस हेर न,
खोइ कहाँ?
इ रातो रातो।
अँ, यहाँ छ लाली गुराँस फुल। कस्तो राम्रो भ्यू हेर्नको लागि हजुरहरू पनि आउन सक्नुहुन्छ जामाचो गुम्बा। के यहाँ डोरा चाहिँ आन्टीसँग खुब मजा गरिरहेछ। आन्टीलाई
के भनिदिनु मैले?
हजुरको नाम के पर्छ? शुभ नाम प्लिज।
मेरो डान्छी, डान्छी कुटवार।
डान्सी के हो? कुटवार।
हजुर, कुटवार भनेको थर हो क्या, नेवारको, नेवार थर हो, नेवारको
कुटवार भनेको के हो? कुटवार हो? नेवार हो। ए तपाईँ नेवार नि हो?
नेवार हो।
बट हजुर कति स्विट हुनुहुन्छ।
कति वर्ष भयो हजुरले यो खोल्नु भएको?
यो धेरै भइसक्यो।
कतिको चल्छ यहाँ?
यहाँ बिदाको दिन र शनिबार मात्रै अलिअलि हो, अरू बेलामा त खासमा तलबाटै ल्याउनुहुन्छ मान्छेहरूले, पसल छैन भनेर।
शनिबार चाहिँ भिड हुन्छ? अँ, हामीले पनि माथि के अरे तलैबाट लिएर आएको हो कि, खास कुरा हामीलाई पनि
पहिले थाहा हुँदैन नि त सुरु सुरुमा
हजुर टोटल्ली।
पसल छैन भनेको कि।
आउनेहरूले,
अनि
हजुर
अनि प्रायः चाहिँ पुरानोहरूले चाहिँ माथि नै पाउँछ, पानी मात्रै बोक्छु भनेर पानी मात्रै लिएर आउँछ नि त।
अबदेखि चाहिँ हामी त्यसो गर्छौँ ल। तपाईँ यति स्विट बोल्ने मान्छेमा कसम बिकोस्, हजार होइन लाखै पुगोस् जिन्दगीमा है। ल होइन मैले भनेको होइन राम्रो हो किन भन्नु न, यस्तो मन्दिर फलिफाप हुन्छ हुँदैन भन्नु त। त्यही त भने दाइ पनि लास्ट के छ
सो हामीलाई चाहिँ एकदम मिठो चटपटे बनाएर खुवाउन जाँदै हुनुहुन्छ हाम्रो स्विट आन्टी।
स्विट आन्टी।
के भन्नुभयो अरे नाम?
डान्छी
दान्चीजीले एकदम मिठो चटपटे बनाएर खुवाउन आँट्दै हुनुहुन्छ। अहिले म खाएर म रिभ्यू दिन्छु है तपाईँहरूलाई कस्तो चाहिँ हुँदो रहेछ।
तपाईँलाई होइन, तपाईँको छोरा छ भने होइन के को भ्लग यो आउँछ कहिलेकाहीँ होइन, नाम पनि भन्छौँ हामी।
ए, म त छोरा पनि ल्याइदिन आँटेँ क्या भनेर।
छोराको फोन नम्बर त्यही छ।
छोराको फोन खोइ कहाँ कहाँ कहाँ?
मनिष कुमार।
ए म यसो यसो अब यसो
हेलो मनिष कुटवार हजुरको।
अँ कति मभन्दा त सानो त हुनुहुन्न नि, मभन्दा सानो त हुनुहुन्न नि।
हजुर, ए ठुलो 20 वर्ष भइसक्यो।
म पनि ठ्याक्कै बिसै हो। सो हाम्रो यत्रो मेहनत चाहिँ खेर चाहिँ गएन है। यस्तो राम्रो यस्तो हेभेन जस्तो ठाउँमा आएर हामीले बसेर अब हामी चाहिँ खाजा इन्जोय गर्न लागिरहेको छौँ। हाम्रो मेहनत चाहिँ यसमा खेर चाहिँ गएको जस्तो लागेन है, त्यत्रो थाकेर आएर है। अब के भन्ने होला, कस्तो भयो तिमीलाई आज, तिम्रो एक्सपिरियन्स सुनाऊ त यहाँसम्म आउनुको।
बाटो सम्झिँदा त नजाम नजाम भएको थियो, यहाँ आएर त खुसी लाग्यो यार ठाउँ हेरेर। Regret no regret.
No regret, हजुरहरू पनि आउन सक्नुहुन्छ जामाचो गुम्बा।
हामी त फेरि फेरि आउने रिकमेन्ड गर्छौँ तपाईँलाई।
So how are you feeling? Dora चाहिँ यहाँ खाना बाँड्दैछ।
एनिवे के भन्न चाहन्छु भने नि सबैजनालाई इन्भाइट छ है। एनिवे राम्रो छ।
यहाँ अहिले त इन्भाइट भएर आइन्जेल त सकिन्छ हाम्रो खाना त।
ल मन्दिरमा आउनु भनेको छु क्या मैले सानो।
ए उसले भन्नु खोजेको चाहिँ यहाँ घुम्न आउन सक्नुहुन्छ भने चाहिँ यो हाम्रो खानामा चाहिँ इन्भाइट होइन हजुरहरूलाई। म यस्तो मेहनत गरेर जाम हाल्दैछु, उनीहरू कसैले हालेन, मैले मात्रै हालेँ। अब के गर्नु, यस्तै हो,
म त अरू के हेर, मेरो टोपी उडाउनु सक्छ है अरू के।
यस्तै हो जिन्दगीमा, एक्लै काम गर्नुपर्छ। म गरिब दुखीलाई हेर्नु गाइस, यस्तो दामी तरिकाले मैले जाम डेकोर, जाम ब्रेड र जाम डेकोर गरेको छु। अब यो खोल के गर्ने, हामीले खोलको
एउटा प्लास्टिक
A few moments later.
सदुपयोग गर्नुपर्छ, युज गर्नुपर्छ खोलको हामीले।
एउटा प्लास्टिकमा राख्नुपर्छ अहिले।
खोलहरू त जताततै जताततै फ्याल्नु हुँदैन, त्यसैले खोल चाहिँ यसरी यसरी
I love you भनेको, I love you भनेको
खोल चाहिँ यसरी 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 जताततै फ्याल्नु हुँदैन, त्यही भएर यसरी
होइन, ऊ त्यहाँनिर राख्ने रहेछ, एउटा छोडेर गएको रहेछ त्यो केटाले।
हाम्रो नेसनल फ्लावर, नेपालको नेसनल फ्लावर।
हातै च्याप च्याप भयो।
यो अहिले यो टिपेको थाहा पायो भने आर्मी अङ्कलले हामीलाई 1500 जरिवाना।
ल अब खाम है।
तर यो हामीले टिपेको होइन, बाटोमा झरिरहेको थियो।
बाटोमा झरेको भेट्टाको
अनि उता लानु, उता लग्यो भने उनीहरूले थाहा पाउँछ नि त पुलिसहरूले, अनि उनीहरूलाई फाइन तिर्नुपर्छ भनेर फालेको थियो। अब हामी एकछिन खेलाउँछौँ खेलाउँछौँ, हामी पनि यहीँ छोडेर जान्छौँ। सो अहिले चाहिँ हाम्रो खाजा साजा भएर हामी चाहिँ सबैजना रेडी भएर अब जाँदैछौँ उकालोतिर।
हाम्रो जङ्क फुड चाहिँ सक्यो हौ। के
यो झोला चाहिँ त्यो आन्टीको हो क्या, चटपटे किन्दाखेरि हाम्रो झोला पाएको झोला अरे ओछ्याउने, ओछ्याउने लिएर चाहिँ अब जाँदैछौँ आन्टीलाई दिनको लागि।
बोक्ने
यो चाहिँ अहिले टावर जाँदैछौँ हामी, टावर चढ्न खोज्दैछौँ। What this, what हामी चाहिँ यो टावर चढ्दैछौँ। Beautiful tower.
तिमीलाई फकाउला,
रिसाए नि तिमीलाई हँसाउला, जुनमा हेरे तिमीलाई हेरौँला।
ए हेरौला, ए हेरौला।
काक्रो काटुम काटुम काक्रो।
मान्छे नकाटौँ त, सधैँ काट्यो।
ओहो ये पकड त। वाह,
म निस्किन्छु एकछिनै बहिनी।
what a beautiful view from here. राम्रो भ्यू, कस्तो राम्रो मान्छेहरू, भिडै भिड छ यतातिर त।
मान्छे राम्रो हो कि ठाउँ राम्रो हो?
चाहिँ हामी यो टावर चढेर आएको, कस्तो राम्रो भ्यू आएको थियो। फोटो मात्रै खिचेँ मैले त, भ्लग गर्नै बिर्सेछु क्या। अनि त्यही भएर अब चाहिँ हामी यो टावर छोडेर जाँदैछौँ ब्याक टु होम। कस्तो भयो तिमीहरूलाई आज सोल्टिनीहरू?
सोल्टिनी
You my बेहेना,
त्यसो भन्न त,
कस्तो भयो तिमीलाई भन ल?
एकदम राम्रो।
सो हामीलाई चाहिँ रमाइलो भयो। अनि हामी चाहिँ अहिले फर्किँदैछौँ घरतिर। कस्तो दामी बाटो, बाटो चाहिँ एकदम बबाल छ है यहाँको। तर खुट्टा चाहिँ धेरै दुख्छ। टावर सावर चढेर अनि यसरी जाँदैछौँ। यो चाहिँ उताबाट टावरबाट आउनेको बाटो हो। अनि यस्तो राम्रो थियो। सो म चाहिँ अब ओह्रालो झर्दैछु। मेरो साथीहरू चाहिँ सबैजना अगाडि गइसके। यस्तो घना जङ्गलमा म एक्लै रिल्याक्स गर्दै एनर्जी ड्रिङ्क त पिउनु पर्यो, एनर्जी ड्रिङ्क त पिउनु पर्यो, अब पावर ल्याउनु पर्यो, पावर सकिसक्यो। अघि चाहिँ मैले भिडियो बनाउँदा बनाउँदा किन स्टप गरेको भन्दाखेरि आर्मी मान्छेहरू, आर्मीहरू आउँदै हुनुहुन्थ्यो। अनि आर्मीको युनिफर्म देखाउन अलाउड छैन अरे क्या यहाँ भ्लगतिर भिडियोतिर। त्यसैले मैले अघि एन्ड गरेको थिएँ। म थाकिसकेँ, म एक्लै हिँडिरहेको छु कि त्यो को अङ्कल हो, यो त लोकल अङ्कल हुनुहुन्छ जस्तो लाग्यो उहाँ त। सो अहिले भर्खर मान्छेहरू आइरहेको देखिरहेको थिएँ, उनीहरू कतिखेर फर्किन्छ कि यहाँ यो एरियामा चाहिँ, एरियाबाट चाहिँ गेटमा 5 बजीभित्र हामी गेट पुग्नुपर्छ भन्दै हुनुहुन्थ्यो त्यहाँको आर्मी अङ्कलहरूले। त्यो चाहिँ रुल्स रहेछ यहाँको। त्यसैले हजुरहरू आउँदै हुनुहुन्छ भने टाइममै आउनु, टाइममै इन्जोय गर्नु अनि टाइममै फर्किनु होला। यस्तो घना जङ्गल कटेर यस्तो अहिले सुनसान एरियामा आएको छौँ।
सुनसान होइन, अघिको फोटो खिच्नु आउँछ अरे।
कस्तो राम्रो ठाउँमा आएको छौँ क्या हामी, हेर्नु त। यस्तो यो घना जङ्गलबाट छिरेर निस्केको हामी। लास्ट थाकेँ आज। तर हजुरहरूले मेरो भिडियो मन पराइदिनु भयो भने म स्योर अर्को पालि तपाईँहरूलाई कोरीको भ्लग देखाउँछु।
छाता ल्याउन हो होइन होला।
कोरी हो
ऊ कस्तो राम्रो भ्यू।
है।
कति वर्ष?
20 भनेको छु।
20। म 20 वर्ष।
20 लाख छ नि दिदी, 20 वर्ष त लामे
हजुर,
भ्लग बनाउनुहुन्छ क्या? हो
हो। हामीलाई पनि देखाउनु न दिदी। हेलो, म
मलाई चिन्छौ त? मेरो नाम के हो भन त?
भन्नु न, म चिनिहाल्छु नि।
मेरो नाम के हो भन त?
गर्छु भन्नु न, भन्नु। हामी हजुरको कम्ती 100 सब्सक्राइबर फिक्स छ क्या दिदी।
आउन खिचेको हाम्रो त स्कुलभरि
भ्लगर ओ
भ्लगर, साँच्ची भ्लगर हो दिदी?
नाम के छ युट्युबमा?
नाम भन्नु त के छ युट्युबमा नाम?
प्रियाना भ्लग्स।
प्रियाना।
हजुरको हजुर त्यो केटी साथीहरूसित आउँछ होइन, ले भ्लग बनाइरहन्छ होइन?
को हो केटी साथी?
दुई तिन यो एकजना त्यो थियो त एउटाको
सब्सक्राइबर कति हो?
को?
देखाएको जस्तो लाग्यो हो कि?
सब्सक्राइबर कति?
धेरै छैन हो मेरो।
ल हामी सपोर्ट गर्छौँ के अरे प्रियाना भ्लग्स होइन?
कति भन्नु?
बिग फ्यान दिदी, बिग फ्यान।
ओ 77 के?
भ्यू भ्यू त 1 लाख, 1 लाख, 1 लाखसम्म।
ए के हो भन त?
कुन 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 कुन
ऊ यो कलेज जस्तो बिचको
ऊ त्यो त्यही भने त्रिपुर हो र
त्यो त्रिभुवन
हो। म त भक्तपुरको देखिरहेको, भक्तपुरको ऊ छ नि।
कहाँ भएको? म अहिले रङ्गशाला भने मान्छे हाँसेको, रङ्गशालालाई त
म भक्तपुरको सैनिक भनेको के मैले खिचेँ यस्तो बनाउँदा बनाउँदा बोल्दा बोल्दा म त एनर्जी नै गइसक्यो क्या।
झन् माथिबाट पो बबाल आउँदो रहेछ
आजको भिडियो भाइरल हुन्छ मान्छे।
त्यो ग्रुपसित
जाओस्, I wish
fix छ दिदी, फिक्स हजुरको
सब्सक्राइब गर्ने एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा सब्सक्राइबर बढ्यो होइन।
बडो फिक्स 30वटा भन्छ।
ओ यहाँ
ल ल ल ल दिदी ल फिक्स छ।
ल
हाम्रो क्लासमै छ 50 जना, अब 30वटा त
ढुक्क हजुर आइहाल्यो नि।
ओके। के गरेको भाइ? साह्रै बिजोग भयो गाइस। यस्तो यो अगाडि यस्तो गर्दाखेरि यसरी हिँड्दाखेरि क्या यो खुट्टा अगाडि गाडेर दुखे जस्तो फिल हुन्छ क्या। यसरी हिँड्दाखेरि चाहिँ हेर, यसरी हिँड न, यसरी देख्यौ, मजा आयो।
अँ रहेछ साथी, अलिक साथ
ऊ खेले जस्तो हुन्छ, गुचुङ गुचुङ यसरी चाहिँ। अहिले चाहिँ हामी हाइकको एन्डमा आइसकेको छौँ, एन्डतिर।
अन्तिम अन्तिम
अब अर्को अब हाइकको भिडियो हेर्नको लागि अर्को भिडियो पर्खिनु पर्ने हुन्छ हजुरहरूलाई। यहाँ चाहिँ मेरो केले ठोक्यो जस्तो लागिरहेछ कि, दुखिरहेछ, थाहा नै छैन मलाई केले ठोक्यो नि। त्यही माथि म एकचोटि लडेको यसरी। यस्तो राम्रो भ्यू देखिरहेछ यो सामाखुसी होला सायद, माछा पोखरी सामाखुसी हो, त्यो सामाखुसी हो।
खुसी माथि पोखरी मात्र हुन्छ यत्रो
अनि सफलता थाकियो है, थाकियो
थाकियो मात्र त साथी।
खुट्टा, मेरो त खुट्टा घुँडा सबै सके जस्तो लागिरहेको छ। एन्ड the end.
रमाइलो भयो तर हाम्रो
झन्डै बाँदरले हामीलाई झम्टेको,
बादरले बादरनी बनाएर लगायो झन्डै।
सुन्दरीलाई सुन्दर, सुन्दरलाई सुन्दरीहरूले, सुन्दरीहरूलाई सुन्दरले झन्डै,
ए सुन्दरी पो भन्छ त है बादरको बुढीलाई सुन्दरी भन्छ, सुन्दरी।
म के भन्न लागेको थिएँ बिर्सेँ, सुन्दरीहरूलाई झन्डै सुन्दरले लगेको।
खै आँखा देऊ न बरु मलाई।
वन कुखुरा
खै खै ए किन तन्क्यो हो कि आँखा नदेख्ने मान्छेले।
ऊ ऊ ऊ यताबाट आएको अनि यताबाट निस्किँदैछौँ। सो तोरा या सफलता म चाहिँ अब निस्किँदैछौँ। सो यहाँ देख्न सक्नुहुन्छ कति धेरै ग्रुप छ। अनि बाई बाई सुन्दर, के अरे बाई बाई जामाचो गुम्बा। सो अहिले चाहिँ हामी बाहिर आइसक्यौँ अनि यो चाहिँ आर्मी प्यारेड हो। सो यहाँबाट चाहिँ टिकट काट्ने उ गर्ने सबै हामीले चाहिँ सबै आउट पास सबै इन्ट्री कार्ड सबै यहीँबाट गरेको, अनि आउट पास पनि यहीँबाट देखाएर आएको हो। कस्तो राम्रो छ। अनि हामी चाहिँ यताबाट निस्केको अघि यो माथिबाट। सो आजको हाम्रो भ्लग चाहिँ यहीँ समाप्त हुँदैछ। बाई बाई गाइज, अर्को भिडियोमा भेटौँला। धन्यवाद, thank you for watching.